नाउँमा म पास्टर जीवन राई ज्योति, मेरो एकैजना श्रीमती, मेरो दुईजना छोरी अनि हिमाली सर मण्डलीका 12 जना आदरणीय पास्टर बाबाहरू, लगभग 44वटा साना ठुला मण्डली र ग्लोरी प्रेस प्रेस सेन्टर सिलगढीको तर्फबाट हजुर सबैजनालाई जय मसीह, जय मसीह। तेस्रो वर्ष परमेश्वरले फेरि पनि यो यसैको सुन्दर भूमिमा आएर सेवा गर्ने मौका दिनु पाउँदा म मेरो परमेश्वरलाई धन्यवाद भन्छु। क्रमशः दोस्रोमा नाम मैले लिन हुँदैन, नाम नलिदिनु भन्नुभएको कारणले गर्दा मैले नाम लिनु हुँदैन अहिले। ती छोरी जसले मलाई आउनमा, मलाई हावाजहाजमा उडाउनमा, इन्डिया फर्काउनमा मद्दत गर्नुभयो, ती छोरीको नाम नलिकन म उहाँलाई धन्यवाद चढाउँछु। क्रमशः BNN का प्रेसिडेन्टज्यू रेभरेन्ड हाविलज्यू लगायत इन्टायर BNN का कर्मठ आदरणीय सम्माननीय पास्टरहरूलाई, बोर्डलाई म धन्यवाद चढाउँछु अनि आमाहरूलाई पनि, छोराछोरी साना साना नानीहरूलाई म धन्यवाद चढाउँछु। विगत 8 तारिक जुनदेखि म यहाँ छु र केही समयसम्म म तपाईँसँग रहनेछु। मलाई आनन्द अति नै लागिराखेको, थप आनन्द लागिराखेको, अति नै वरिष्ठ प्रखर लेखक, बाइबल शिक्षक, एउटा इतिहास कोर्दै गर्नुभएको अति नै प्रिय, अति नै आदरणीय पास्टर लाजस थुलुङज्यू, जसलाई हामी अति नै नजिकमा म चिन्छु विगत 23 वर्षदेखि। उहाँको अति नै सम्माननीय बाबा पास्टर एनडीज्यूसँग, बाबासँग नेपालको केही अधिराज्यहरूमा एउटै प्लेटफर्ममा काम गर्ने मैले मौका पाएको छु। अनि आदरणीय पास्टर बाबासँग पनि मैले काम गर्ने मौका पाएँ। उहाँ हाम्रो मण्डलीको प्रिय ज्वाइँ पनि हुनुहुन्छ। म अति नै आनन्दित छु, मेरो निधार ठुलो भएको छ उहाँसँगै काम गर्ने मौका पाउँदा। सिलगढीको अति नै प्रिय, अहिले अमेरिकाको धेरै प्रिय पास्टर, अति नै प्रिय म भन्छु भाइ, उहाँलाई भाइ भन्छु, आदरणीय पास्टर कमल सुन्दासज्यू पनि यहाँ हुनुहुँदो रहेछ। मैले अहिले नै उहाँको नाम सुने। म एकदमै आनन्दित छु तपाईँसँग काम गर्ने मौका पाउँदाखेरि। अनि तपाईँ धेरै वरिष्ठ पास्टर बाबु यहाँ हुनुहुन्छ, हुनसक्छ मभन्दा धेरै सेवकाईमा उमेरमा सिनियर पनि हुनुहुन्छ। म आदर गर्छु तपाईँहरूलाई, आमा बाबा तपाईँ सबैजनालाई म आदर गर्छु। र यो घडी एक्चुअली 5 बजी चाहिँ सेवा सिद्धिनु पर्ने हो र हामीले यहाँबाट जान पर्ने चाहिँ हो, तर मलाई थाहा छैन कसरी कमिटीले मिलाउनु भयो। म ज्यादा समय तपाईँहरूसँग म सायद लिँदिनँ होला जस्तो लाग्छ मलाई। म पनि समयको धेरै पाबन्दी छु। अनि आज बिहानदेखि धेरै इन्जोय मैले गरिराखेको छु। प्रभुको दास पास्टर कमलज्यू, एकजना नाम धेरै अप्ठ्यारो, उहाँको नाम मैले बिर्सेँ, उहाँले हामीलाई धेरै आत्मामा तताएर जानुभयो। कास यो थर्ड सेसन आदरणीय पास्टर लाजरसज्यूलाई नै कन्टिन्यू दिनु पाएको भए कति राम्रो हुन्थ्यो होला जस्तो चाहिँ मलाई पनि लागेको हो, तपाईँलाई पनि लागेको छ, म विश्वास गर्छु। टाउको हलाउँदै हुनुहुन्छ धेरैजनाले, तर पनि मेरो नाम पनि छापेको कारणले गर्दाखेरि फेरि कतिजनाले पास्टर हामीज्यूलाई सोध्नुहुन्छ होला, पास्टर जीवनज्यू किन आउनु भएन भनेर। त्यसले त म केही मिनट तपाईँको अगाडि म आउनै पर्छ। तर भोलि प्रभुको दासहरूबाट फेरि पनि हामी परमेश्वरको वचन सुन्नेछौँ। हालेलुया। धेरैजना व्यक्तिहरूले मलाई भेट्नुभयो, फोनबाट प्रार्थना गरिएको, अगमबानी गरिएको कुराहरू पुरा भएछ, मिराकल भएछ, कतिजनाको अगमबानी भएको बच्चाहरू भएछ, कन्सिभ हुनुभएछ, तपाईँहरू फ्यामिलीमा नानीहरू आएछ, धेरै धेरै अचम्मको कुराहरू तपाईँको जीवनमा भएछ। प्रभुलाई महिमा होस्। यी कामहरू परमेश्वरले गर्दै लानुहुनेछ उहाँको दोस्रो आगमन सभामा। हालेलुया। प्रियहरू, मलाई धेरै सजिलो पारिदिनु भयो हाम्रो पूर्व स्पिकर महोदयज्यूहरूले, आदरणीय पास्टर महोदयज्यूहरूले। यो जो थिम छ प्रियहरू, मत्तीको 5 अध्यायमा धार्मिकताको निम्ति तिर्खाइने भन्ने कुराहरू, अनि हाम्रो आदरणीय शिक्षक, बाइबल शिक्षक पास्टर लाजरस तुरुङज्यूले मलाई धेरै सजिलो पारिदिनु भयो। परमेश्वरले चाहिँ हामीलाई रेखा कोरिदिनुहुन्छ र रेखाबाट काटिएपछिदेखिलाई त्यसको कन्सिक्वेन्स तपाईँले भोग्नुपर्छ र त्यसको कुनै सेकेन्ड अप्सन छैन भनेर जो उहाँले बताइदिनु हुँदाखेरि म त्यो सीमा रेखाबाट उहाँले भन्नुभएको विषयवस्तुबाट म अगाडि बढ्न गइराखेको छु। प्रियहरू, मलाई लाग्छ परमेश्वरको वचनका लागि कसैले प्रार्थना गरिदिनु भयो कि अगाडि?
गर्नुभएको छैन। कसैले गरिदिनुहुन्छ भने म आभारी हुनेछु। पास्टर, आदरणीय पास्टर टेक, म रिक्वेस्ट गर्छु तपाईँलाई, उहाँलाई हामी भोलि पर्खिराखेको छौँ। आगोको रूपमा भोलि उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हालेलुया। हामी पास्टर बाबुलाई ताली बजाएर स्वागत जनाउँछौँ। आउनुहोस्, हामी आँखा चिम गर्नेछौँ, उहाँको साथमा हामी परमेश्वरको वचन सुन्नेछौँ र रेभरेन्ड टेकज्यूले वचनको लागि प्रार्थना गरिदिनुहुनेछ। तपाईँले ताली बजाउनु भएन उहाँलाई सायद।
आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित अनुग्रही रापिलो प्रेमी परमेश्वर, हामी तपाईँलाई ठुलो ताली बजाएर महिमा दिँदछौँ। धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँको प्रशस्त अनुग्रहको लागि। विशेष विशेष तपाईँको दास हाम्रो बिचमा, हाम्रो यो मण्डलीको अगाडि, तपाईँको प्रिय दुलहीको अगाडि, तपाईँ परमेश्वरको कृपा र करुणाको कारण धेरै महिनाको प्रार्थनाको पछाडि फेरि पनि आफ्नो दासलाई हाम्रो बिचमा खडा हुन तपाईँ प्रभुको आत्माको शक्तिमा, आत्माको सामर्थ्यमा, आत्माको अभिषेकमा, वचनको प्रकाशमा तपाईँले खडा गर्नुभएको छ। अघिबाट यो सबै कुरा तपाईँ प्रभुले तयार गर्नुभएको छ। अब तपाईँले प्रयोग गर्नुहोस्। अब तपाईँ प्रभुले हाम्रो बिचमा प्रयोग गर्नुहोस्। आजको साँझ तपाईँ प्रभुको जिउँदो उपस्थिति मात्र होइन, हरेक मण्डली व्यक्ति व्यक्तिको जीवन तपाईँको वचन प्रचार हुँदाहुँदै शक्तिशाली येशूसँग यहाँ इन्काउन्टर हुनेछ। तपाईँ प्रभुको महिमा हुनेछ, हरेकको जीवन बदलिनेछ, हरेकको व्यक्तिको जीवनसँग तपाईँ प्रभु बोल्नुहुँदैछ। आफ्नो दासलाई त्यो आगोले, त्यो शक्तिले, त्यो सामर्थ्यले, त्यो भरपुरीले, त्यो प्रकाशले, त्यो महिमाले अघिबाट भरेर राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा हजुरलाई, आशिष हामी सबैलाई, येशू प्रभुको नाम, आमेन।
Thank you pastor बा। प्रियहरू, हाम्रो आदरणीय पास्टर लाजसज्यूले एउटा बहुत गहन कुरा आज हामीलाई भन्नुभयो। अनि यो चाहिँ जवानहरूलाई मात्र नभएर यो हामी अगुवाहरूलाई पनि अनि यो मलाई पनि प्रियहरू हो। परमेश्वरको वचनले हामी सबैजनालाई काटछाँट गर्छ। हामी अगुवाहरूले झन् बढी मात्रामा होसियारीसँग बोल्नुपर्ने र जीवनयापन गर्नुपर्ने कुराहरू प्रियहरू हुन्छ। मलाई यस्तो लाग्छ, जब परमेश्वरको न्यायमा उभिनु पर्दाखेरि हामी अझै अगुवाहरू बढी मात्रामा हामीले न्याय दिनुपर्ने कुराहरू हुन्छ, साथसाथमा मण्डली पनि प्रियहरू। अनि उहाँले केही गहिरा कुराहरू हामीलाई बताउनु भयो, डरलाग्दो कुरा बताउनु भयो। परमेश्वरको एउटा जुरिडिकेसन हुन्छ, एउटा रेखा हुन्छ। त्यो रेखा कोरेर गएपछि, उहाँको वचनलाई उल्लङ्घन गरेपछि त्यसको दण्ड भोग्नको लागि प्रियहरू हामी तयार हुनुपर्छ। सायद म प्रियहरू तपाईँको अगाडि केही गहिरा कुराहरू र केही अद्भुत गवाहीहरू पनि म तपाईँको अगाडि राख्न चाहन्छु। अनि प्रियहरू, म त्यति बेला भयभीत भएँ जब म 2013मा इजरायलबाट बसको यात्रा गर्दै साउथ अरब, अनि साउथ अरबबाट हामी 536 जना डाक्टर पाल याङ्गम र उहाँको टिमसँग हामी इजिप्ट मिश्र प्रियहरू गइरहेका थियौँ। लगभग प्रियहरू इजरायलबाट लगभग एक दिन 15 घन्टा कन्टिन्यू बसमा, अनि एक दिन चाहिँ कन्टिन्यू 18 घन्टा बसमा, दुई रात कहीँ हामी सुतेर मात्रै चाहिँ प्रियहरू हामी इजिप्ट पुगेको थियौँ। अनि बिचमा गएर मैले मेरो श्रीमतीलाई यो देखाएँ, यो जग्गा देखाएँ, त्यो चाहिँ यो सदम र गमोरा। सदम र गमोरा जो तपाईँहरू सायद पुग्नु भएको छ र अनि पुग्नु भएको छैन कतिजना। प्रिय, सदम र गमोरामा चाहिँ मैले हिजो मात्रै आगो लागेको जस्तो मैले देखेँ। त्यहाँ कुनै पनि हरियाली कुराहरू छैनन्, कुनै पनि प्रियहरू सानोभन्दा सानो रुखहरू पाइँदैनन्। अनि मैले मेरो श्रीमतीलाई भने, परमेश्वरलाई रिस उठाउनेहरू, परमेश्वरको नजरमा ठिक तरिकाले नजिउनेहरू, परमेश्वरको वचन अनुसार नजिउने मानिसहरूलाई परमेश्वरले यसरी नै भस्म गर्नुहुन्छ। प्रियहरू, म र मेरो श्रीमती त्यति बेला बसमा भए पनि प्रियहरू हामी डरायौँ अनि बहुतै प्रियहरू हामी भयभीत भयौँ। अनि आदरणीय पास्टर लाजसज्यूले प्रचार गर्दै गर्नुहुँदाखेरि मलाई त्यो सम्झना भयो, साँच्चै नै साह्रै डरलाग्दो परमेश्वरको दण्ड हामीमाथि आउँदछ यदि परमेश्वरको वचनलाई हामीले उल्लङ्घन गऱ्यौँ भने। प्रिय, आजको दिन हाम्रो परमेश्वर चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि तपाईँमाथि, हामी भुटनिस नेपालीहरूमाथि परमेश्वरले कति बढी अनुग्रह गर्नुभयो हामी राम्रो तरिकाले जान्दछौँ। भुटानबाट हुँदै नेपाल 21-22 वर्ष दुःख, कष्ट, तकलिफ, आँसु र गरिबीपना, समस्या के हो तपाईँलाई राम्रो थाहा छ मलाई भन्दा बढी मात्रामा प्रिय। हामीले केवल प्रार्थना मात्रै गऱ्यौँ, तर तपाईँहरू जस्तो हामीले त्यो दुःख सायद हामीले भोगेनौँ। तर परमेश्वरले अनुग्रह गर्नुभयो अनि परमेश्वरले अद्भुत तरिकाले प्रियहरू हाम्रो भुटनिस नेपालीहरूलाई अमेरिकामा, त्यसको बादमा प्रियहरू अस्ट्रेलियामा, त्यसको बादमा प्रियहरू न्युजिल्यान्डमा, क्यानाडामा, विभिन्न देशहरूमा राख्नु भएको छ। अनि म जब जब कुनै पनि देशमा प्रियहरू म जान्छु, हिजो जस्तो म अस्ट्रेलियामा थिएँ नि, भुटनिस बुझी मानिसहरूलाई मैले भेट्न आएँ, मलाई बडो आनन्द लाग्यो। तपाईँहरू जस्तै जोसको साथमा उहाँले सेवा गर्नुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुभएको छ तपाईँहरूमाथि। अनि तपाईँहरूमाथि अनुग्रह गर्नुभएको कारणले गर्दा तपाईँमाथि आएको आशिषले मैले पनि आशिष पाएको छु। हामी कतिजनाले प्रियहरू हामीले आशिष पाएको छौँ। तर प्रियहरू, जीवनको यात्रा यतिकैमा ठुकिँदैन। जीवनको हाम्रो यात्रा प्रियहरू यथावत यतिकै रहँदैन। हामीले अर्को आयाम, अर्को डाइमेन्सनतिर प्रिय हामीले यात्रा गर्नु परेको कारणले गर्दा हामी अगुवाहरूले, हामी पास्टरहरूले तपाईँलाई धेरैपल्ट सतर्कताको वचनहरू, प्रेरणाको वचनहरू, होसियारीको वचनहरू, कोही बेला प्रियहरू हामी एम्युजमेन्ट, रोमाञ्चक वचनहरू पनि हामीले तपाईँलाई भन्न पर्ने कुराहरू हुन्छ। प्रियहरू, परमेश्वर चाहिँ कोही बेला आनन्द गर्ने, कोही बेला परमेश्वर हँसाउनु हुने परमेश्वर, कोही बेला परमेश्वर हामीलाई रुवाउनु हुने परमेश्वर, कोही बेला चाहिँ परमेश्वर चाहिँ हामीलाई डर र त्रासको साथमा हामीलाई उहाँ को हुनुहुन्छ भनेर जिउन दिने, सिकाउनु हुने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। प्रियहरू, अहिले तपाईँको जीवनको यात्रा धेरै राम्रो यात्रा तपाईँले प्रियहरू बिताइरहनु भएको छ। अनि सुरुवातमा अघि पास्टर कमल सुन्दासज्यूले एउटा अलर्ट गराउनु भयो तपाईँलाई अनि मलाई, हामी अमेरिका आएर भात हामीले परमेश्वरलाई भात बिर्सिँदैछौँ या त हामीले त्याग्दैछौँ। यो एउटा पास्टरको, यो एउटा अगुवाको, एउटा बाइबल शिक्षकको, यो एउटा गोठालोको प्रिय एउटा सन्देश हो। यो माथिबाट आएको सन्देश हो। हालेलुया। अनि यो सन्देशलाई हामी गहिरो रूपमा प्रियहरू लिन्छौँ। प्रियहरू, बाइबलमा हामीलाई अनुग्रह परमेश्वरले गर्नुहुन्छ, हामी यो जान्दछौँ। तर अनुग्रहको साथमा परमेश्वरले हामीलाई यदि उहाँको वचन अनुसार हामी जिएन भने, उहाँको वचनलाई हामीले पालन अगर गरेनौँ भने परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ अनि उहाँको दण्डमा मृत्यु हुन्छ, उहाँको दण्डमा मरण पनि प्रयोग हुन्छ। तपाईँले मसँग व्यवस्थाको पत्रलाई जब हेर्नुहुन्छ, व्यवस्था 32 हामी हेर्नेछौँ। व्यवस्थाको 32 अध्यायलाई जब हामी हेर्छौँ, यहाँ चाहिँ प्रियहरू परमेश्वरले मार्नु पनि हुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। प्रियहरू, व्यवस्थाको 32लाई जब हामी हेर्छौँ, यहाँ चाहिँ एकदमै डरलाग्दो शब्द लेखिएको छ। परमेश्वरले चाहिँ प्रियहरू हामीलाई मार्नु पनि हुन्छ। 32मा हामी जब हेर्छौँ, 32 को 39मा हामी जब हेर्छौँ भने यो अति नै डरलाग्दो वर्ड प्रियहरू हामी यहाँ पाउँछौँ। अब हेर, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन। प्रिय, हाम्रो परमेश्वर अनुग्रहकारी परमेश्वर हुँदाहुँदै पनि हाम्रो परमेश्वर हामीलाई दण्ड दिनुहुने र हामीलाई मार्नुहुने परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरालाई हामीले कहीँ पनि प्रियहरू हामीले बिर्सिनु हुँदैन। यो परमेश्वरको वचन हो। कहिले पनि प्रियहरू फरक पर्दैन। हाम्रो अवस्थाहरू, हाम्रो जीवन स्टाइलहरू, हाम्रो दिनदिनको जीवनहरूमा प्रियहरू हाम्रो जीवनको घरको वातावरणहरू परिवर्तन हुन सक्छ, तर परमेश्वरको वचन प्रियहरू कहिले पनि परिवर्तन हुँदैन। प्रियहरू, हाम्रो परमेश्वर म पहिला तपाईँलाई अहिले मार्नुहुने र दण्ड दिनुहुने र निको पार्नुहुने परमेश्वर, जो व्यवस्थाको 32:49 पदमा हामीले हेऱ्यौँ। म दुईटा राजाहरूको कुरा अहिले गर्न चाहन्छु तपाईँलाई, अनि केही टेस्टिमोनिसहरू प्रियहरू म तपाईँको अगाडि गर्न चाहन्छु। एउटा चाहिँ यो प्रियहरू ओल्ड टेस्टामेन्टमा, पुरानो नियममा पनि धेरैजना राजाहरूले अनुग्रह पाएका छन्, धेरैजना राजाहरूले ग्रेस पाएका छन्। उनीहरू मृत्युको मुखमा पुगेर उनीहरूको मृत्यु हुने बेलामा इभन अगमवक्ताले गएर तिम्रो मृत्यु हुन्छ भन्दाखेरि परमेश्वरको ग्रेस पाएको एउटा राजाको बारेमा अहिले हामी दोस्रो इतिहासमा अहिले गएर हामी हेर्नेछौँ। दोस्रो इतिहास हामी 21 अध्यायलाई हामी हेर्नेछौँ। एउटा राजाले यहाँ परमेश्वरको ग्रेस पाएको कुराहरू यहाँ प्रियहरू लेखेको छ। 21 अध्यायमा प्रियहरू 17 देखि 19 पद यसरी म पढ्दैछु। 21 को 17 देखि 19 पदमा, 21 को 17 देखि 19 पदमा हामी यसरी पढ्छौँ। यो अति नै डरलाग्दो एउटा प्रियहरू यहाँ कथा छ। 21 को 17, गरेका सबै कार्यहरू, तिनले गरेका पाप समेत के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखेको छैनन् र? मनश्शे आफ्नो पितृहरूसित सुतेर आफ्नै उज्जाको बगैँचामा गाडिए अनि तिनीपछि तिनका छोरा अमोन राजा भए। 18मा हामी पढ्छौँ, मनश्शे आफ्नो 19 वर्ष जब अमोन राजा भए तब तिनी 22 वर्षको थिए। तिनी यरूशलेममा 2 वर्ष राज्य गरे। तिनको आमाको नाउँ हरुसकी छोरी मलुसले थियो। तिनी योद्बाकी छोरी योद्बाकी थिइन्। तिनका पिता मनश्शेले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। तिनी आफ्नो पिताका सबै चालहरूमा हिँडेर तिनका पिताले पुजेका मूर्तिहरूको सामु घोप्टो परेर पूजा गरे। 24 र 27 मा फेरि पढ्छु यहाँ। 24, 21 को 24, 27 र 27 29 पदमा पढ्छु यसरी। प्रियहरू, यहाँ सरी पहिलो राजा रहेछ ल, मैले दोस्रो राजा पढेछु, माफ गर्नु होला, एकदमै सरी। तब परमप्रभुको यो वचन तिशबी एलियाका आयो, सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा, नाबोतको दागबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ कि मैले एकजना मानिसको हत्या गरेको त्यसको तैँले एकजना मानिसको हत्या गरेको त्यसको सम्पत्ति कब्जा गरेको छैनस्। तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेको ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्, हो तेरो रगत। 24 आहाबको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई आकाशका पक्षीहरूले खानेछन्। 27 देखि 29 पद। जब आहाबले यो कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढेर उपवास बसे। तिनी भाङ्रा लाएर सुतेर विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिशबी एलियाका आयो, आहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएकोले तैँले ध्यान दिस्, त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो म ल्याउने छु। प्रियहरू, यहाँ एउटा यहाँ प्रियहरू हामी कथा हेर्छौँ। यो राजाले परमेश्वरको वचनमा यिनी राम्रो हुँदाहुँदै यिनले केही पापहरू प्रियहरू गरेको छ, यिनले केही अधर्महरू गरेको छ, यिनले केही प्रियहरू परमेश्वरको एगेन्स्टमा काम गरेको छ अनि हत्या गरेको छ। अनि हत्या गरेपछि परमेश्वरले यो मान्छेलाई मार्ने निर्णय लिनुभयो। यो मान्छेलाई अब म राख्दिनँ, यसले चाहिँ यसलाई मैले शासन चलाउनु दिएँ, तर।